अजय राज सुमार्गीको यो कुनै नयाँ प्रकरण होइन। यसको जरो करिब एक दशक पुरानो छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अजय राज सुमार्गीमाथि पहिलो पटक 2074 सालमा अनुसन्धान सुरु गरेको थियो। त्यसबेला उनले विदेशबाट नेपालमा ल्याएको अर्बौं रुपैयाँको स्रोत शङ्कास्पद देखिएको भन्दै प्रारम्भिक अनुसन्धान गरिएको थियो। विभिन्न सरकारी निकायहरूले उनको कारोबारमा कैफियत देखिएको निष्कर्ष निकालेका पनि थिए। तर त्यसपछि यो अनुसन्धान लामो समयसम्म अगाडि बढ्न सकेको थिएन। अहिले भने फेरि त्यही फाइल खुलेको छ। विभागले विस्तृत अनुसन्धान अगाडि बढाएको छ। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने पासपोर्ट रोक्का हुनु भनेको चाहिँ दोषी ठहर हुनु होइन। यो अनुसन्धानको एउटा कानुनी प्रक्रिया मात्रै हो। कुनै व्यक्ति अनुसन्धानको क्रममा देश छाडेर विदेश जान नपाओस्, आवश्यक पर्दा बयान लिन सकियोस् र अनुसन्धान प्रभावित नहोस् भन्ने ध्येयले यस्तो गर्ने गरिन्छ। विशेष गरी आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा यस्तो अभ्यास विश्वभर प्रचलित छ। राहदानी ऐन 2076 को दफा 12 को अनुसार सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्नुपर्ने अवस्थामा कुनै पनि व्यक्तिको राहदानी रोक्का राख्न सकिन्छ। यही भएर सुमार्गीको राहदानी रोक्का राखिएको हो। सुमार्गी विरुद्धको आरोप के हो? सुमार्गी विरुद्धको मुख्य आरोप हो ट्याक्स हेभन भनिने देशहरूमा नाम मात्रका कम्पनी खडा गरेर आफ्नै वा स्रोत नखुलेको रकमलाई विदेशी लगानीको रूपमा नेपाल भित्राएर सम्पत्ति शुद्धिकरण गरेको। यसलाई बुझ्नका लागि पहिला ट्याक्स हेभन के हो त्यो बुझ्नुपर्छ। ट्याक्स हेभन भनेको त्यस्तो देश वा क्षेत्र हो जहाँ कम्पनी दर्ता गर्न निकै सजिलो हुन्छ, करको दर निकै कम वा शून्य जस्तै हुन्छ, कम्पनीका वास्तविक मालिकको विवरण गोप्य राखिएको हुन्छ। यस्ता देशहरूमा खोलिएका धेरै कम्पनीको वास्तविक व्यापार नै हुँदैन, कार्यालय हुँदैन, कर्मचारी हुँदैनन्, उत्पादन पनि हुँदैन। कागजमा मात्रै सबै कुरा हुन्छ, कम्पनी हुन्छ र त्यसलाई आर्थिक कारोबारको माध्यमका रूपमा प्रयोग गरिन्छ, त्यो पनि कागजको कम्पनीलाई। त्यस्ता देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा सिक्रेसी ज्युरिडिक्सन अर्थात् गोप्य आर्थिक क्षेत्र पनि भन्ने गरिन्छ। सुमार्गीको अनुसन्धानमा विशेष गरी दुई देश जोडिएका छन्, साइप्रस र British Virgin Islands. British Virgin Islands प्रान्त महासागरको एउटा टापु राष्ट्र हो। यहाँको जनसङ्ख्या नेपालको धेरै गाउँपालिका भन्दा पनि कम हुन्छ। तर अचम्मको कुरा के छ भने नेपाल सबैभन्दा धेरै विदेशी लगानी गर्ने मुलुकहरूको सूचीमा भारत र चीन पछि परेको छ। त्यहाँ करिब 9.5 लाख कम्पनी दर्ता छन्। सानो देशमा यति धेरै कम्पनी हुनु आफैमा शङ्काको विषय मानिन्छ। त्यसैले युरोपियन युनियन र अन्य अन्तर्राष्ट्रिय निकायहरूले यसलाई ट्याक्स हेभनको सूचीमा राखेका छन्। आर्थिक अपराधका विज्ञहरूका अनुसार यस्ता देशमा अवैध कमाईको पैसा पुर्याउन नाममात्रको कम्पनी खोल्ने र त्यही कम्पनी मार्फत विदेशी लगानीका रूपमा अर्को देशमा रकम पठाउन सकिन्छ। यसरी आफ्नो पैसा विदेश पुर्याएर फेरि विदेशी लगानीको रूपमा आफ्नै देशमा फर्काउने प्रक्रियालाई राउन्ड ट्रिपिङ भनिन्छ। यही प्रकारको शङ्कास्पद कारोबारमा सुमार्गीको नाम जोडिएको हो। सम्पत्ति शुद्धिकरणको प्रारम्भिक प्रतिवेदन अनुसार सुमार्गीले साइप्रस स्थित एयरवेल सर्भिस प्राली, ब्रिटिस भर्जिन आइल्यान्ड्स स्थित जोदार इन्भेस्टमेन्ट प्राली लगायत कम्पनी मार्फत अर्बौं रुपैयाँ नेपाल भित्राएका थिए। अनुसन्धानका अनुसार सन् 2008देखि 2013को बीचमा मात्र सुमार्गीले 9 पटकमा 6,31,85,533 अमेरिकी डलर एयरवेलबाट आफ्ना नेपाली कम्पनीमा रकम भित्राएको आरोप छ। यो ठूलो रकम हो। नेपाली रुपैयाँमा यसको मूल्य विनिमय दर अनुसार झन्डै 8.5 अर्ब भन्दा बढी हुन्छ। यस्तै जोदार इन्भेस्टमेन्ट कम्पनी मार्फत 26 पटकमा 4,83,72,000 अमेरिकी डलर नेपाल ल्याइएको देखिन्छ। यी दुई कम्पनीबाट मात्र नेपालमा भित्रिएको रकम अर्बौं रुपैयाँ हुन्छ। तर त्यो रकम कहाँबाट आयो, कसको पैसा थियो, त्यसको वास्तविक स्रोत के थियो, यही प्रश्नको उत्तर राज्यका निकायहरूले पाउन सकेनन्। 2074 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तयार पारेको प्रारम्भिक प्रतिवेदनमा ती रकमको स्रोत नखुलेको र शङ्कास्पद मान्नुपर्ने निष्कर्ष निकालिएको थियो। सुमार्गीले विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपैयाँलाई नेपाल राष्ट्र ब्याङ्कले पनि शङ्कास्पद भन्दै निकासा रोकिदिएको थियो। सुमार्गीले वैधानिक कागजात पेश गर्न नसक्दा विभिन्न वाणिज्य ब्याङ्कमा रहेका रकम राष्ट्र ब्याङ्कले सिज गरेको थियो। तर 2075 पछि ती ब्याङ्कबाट सुमार्गीले रकम झिकिसकेको समेत बताइन्छ।
यसले अर्को प्रश्न पनि जन्माउँछ, यदि त्यो रकम शङ्कास्पद थियो भने त्यसलाई किन निकासा गर्न दियो? यही प्रश्नले नियामक निकायहरूको क्षमता र राजनीतिक प्रभावबारे समेत प्रश्न उठाइदिन्छ। सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीको सीआईबी लगायत निकायका अधिकारीहरूले सुमार्गीको कारोबार शङ्कास्पद रहेको भन्दै प्रतिवेदन समेत बुझाएका थिए। तर त्यसपछि अनुसन्धान लगभग ठप्प जस्तै बन्यो। सुमार्गी नेपालका प्रभावशाली व्यवसायी मध्ये एक मानिन्छन्। उनी दूरसञ्चार, ब्याङ्किङ, होटल, पूर्वाधार र अन्य विभिन्न क्षेत्रमा लगानी गरेका व्यवसायी हुन्। विगतमा उनी शक्तिशाली राजनीतिक नेतृत्वसँग नजिक रहेको चर्चा पनि बारम्बार हुने गरेको छ। यही कारणले 2074 सालमा सुरु भएको अनुसन्धान अगाडि बढ्न नसकेको दावी गरिन्छ। गैरकानुनी रूपमा विदेशमा कम्पनी खोल्ने, त्यसैबाट अनुमति नै नलिई नेपाल भित्र्याउने काम अवैध सम्पत्ति वैध बनाउने अर्थात् कानुनी भाषामा सम्पत्ति शुद्धिकरणको अपराध मानिन्छ। यसबाट नेपालको गैरकानुनी आर्जन विदेशमा पुर्याउने, विदेशमा कम्पनी खोल्ने, त्यसमा राख्ने, पछि त्यसलाई विदेशी लगानी भनेर नेपाल भित्र्याउने चक्र कसरी चलिरहेको छ भन्ने प्रश्न देखिन्छ।